भिडियो त सबैजनाले मन पराइदिनु होला होइन। धेरै दिनपछि भिडियो आएन, 2 दिन हप्तै भयो होला है। मैले पनि अब त्यो टोटल्ली धेरै ग्याप बस्यो कि, ग्याप बसेको राम्रो त होइन होइन, त्यो मलाई पनि थाहा छ। अब यस्तै भयो होइन परिस्थितिले गर्दाखेरि। सो केटाहरू होइन, टक्क लगाएर सपोर्ट हानौँ होइन, अनि सबैजनाले मन पराइदिनु होला, फुल भिडियोहरू इन्जोय गर्नु होला होइन। टक्क लगाएर अब हाम्रो ऱ्याबिट हेर्न सक्नुहुन्छ होइन यता। ए ऱ्याबिट, हेलो हेलो, ऱ्याबिटको नाकै कति राम्रो छ कि है, हेर्न सक्नुहुन्छ है गाइज। ल ऱ्याबिट कति राम्रो छ है, हेर्न सक्नुहुन्छ है। सब ऱ्याबिटहरू टक्क चाहिन्छ भने भन्नु है त। यो एउटा ऱ्याबिट, यो एउटा है, यिनीहरू के गर्दैन कि पालेको भएर हो। ए, हेर्न सक्नुहुन्छ। आऊ आऊ, यो चाहिँ फेरि सब मान्छे जस्तो छ कि एउटा खरायो चाहिँ, हेर्न सक्नुहुन्छ है गाइज। आइज, यो मान्छे जस्तै ल, यो खरायो चाहिँ सब बुझ्छ यसले। आइज भन्यो भने आउँछ, आइज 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 आइज। ए यस्तो खरायो ठ्याक्क लगाएर कसैलाई चाहिन्छ त गाइज। ले खरायो चाहिँ ले टिका सिका, हामीलाई टिका सिका लगाइदिन्छ कि यस्तै हुन्छ है, हेर्न सक्नुहुन्छ है। टक्क लगाएर आमाबाट गयो, आमाबाट गइहाल्छ। रकी हेर्दै को आयो चाहिँ, ए त्यो थुन रकी, ओ रकी तँलाई बन्द गर, बन्द गर, खोरमा हाल छिटो। ए, चुचु लग्ला अहिले, अरूले लग्ला अब लग्यो चुचु, अब खुचिङ। आऊ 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 फुचे। ए हेर्न सक्नुहुन्छ यति फुचे भन्ने बित्तिकै आउँछ कि। आइज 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 फुचे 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 आइज ल, फुचे फुचे आइज ल, फुचे आइज आइज फुचे आइज। ए आऊ फुचे आऊ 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 फुचे आइज फुचे आइज आइज आइज। देखेँ यसरी आउँछ कि यो फुचे भन्ने बित्तिकै एकदम के खाटमै सुत्छ होइन यो। ओइ नजान एकछिन, यो खाटमै सुत्छ है, खाटमै सब के बस्ने पनि खाटमै हो, टिका सिका पनि लगाइदिन्छ होइन। कसलाई चाहिन्छ भने भन्नु है त। ल त फाइनली सबैजनालाई न्यू डे न्यू भ्लगमा स्वागत छ होइन। अनि अब आज चाहिँ टक्क लगाएर अब एकछिन हो, 1-2 घन्टा मात्रै काम गरिन्छ होइन। अनि हजुरहरूले त्यो अपडेट त भइ नै हाल्छ होइन, के कति कमाइ हुन्छ कति खर्च हुन्छ भनेर त्यो त देखाइ नै हाल्छु। अहिलेको लागि चाहिँ फर्स्ट अफ अल स्वस्तिकालाई कलेज पुऱ्याउनु जाँदैछु होइन, टक्क लगाएर जोसेफसम्म। अनि हजुरहरूलाई म अपडेट त गरि नै हाल्छु है त, के कस्तो कमाइ हुन्छ। ओ जोसेफ छुटिसक्यो क्या स्वस्तिका? जोसेफ छुटिसक्यो क्या? छुटिसक्यो क्या? ल त केटा होइन, मेरोसँग चाहिँ यस्तोवाला पावर ब्याङ्क छ है। मोबाइलको चार्ज चाहिँ जम्मा 18 मात्रै छ। यसलाई यस्तरी निकाल्ने, टक्क लाएर यो हाल्ने हो कि। चार्ज भइसकेको छ। अनि अहिले चाहिँ म ट्याक्कै जोसेफको अगाडि छु होइन। अनि टाइमको कुरा गर्नुपर्दा चाहिँ यता हेर्न सक्नुहुन्छ है, 6 बजेर 12 मिनट गइसकेको छ। अनि राइड लियौँ होइन, दुई तिनवटा राइड लियौँ। अनि टक्क लाएर होइन, राइडमा के कस्तो हुन्छ कस्तो मान्छे पर्छ त्यो त तपाईँहरूलाई अपडेट गरि नै हाल्छु होइन। अनि अहिले चाहिँ होइन टक्क तपाईँको धेरै धेरै टाढा टाढा गएर काम छैन है। इनड्राइभ मात्र हेऱ्यौँ भने इनड्राइभ मात्र कतिको राइड लाग्छ, त्यसपछि यता राइड लागेन भने चाहिँ हामीले पठाउतिर सिफ्ट हुनुपर्छ है त। केटाहरू होइन, फर्स्ट राइड चाहिँ एक्सेप्ट भइसकेको छ है, हेर्न सक्नुहुन्छ। तपाईँको जम्मा 98 रुपिसको छ होइन। यो चाहिँ अब जेबिआर इन्टरनेसनल पुऱ्याउनु पर्ने छ, टक्क लाएर अब लिन जाउँ होइन। लिन जानलाई चाहिँ अलिकति 1 किलोमिटर जस्तो टाढै छ भनौँ न। अनि अब त्यहाँसम्म गएर होइन, 1 किलोमिटरसम्म टाढा गएर लिएर आऊँ होइन, टक्क पुऱ्याइदिउँ। के कस्तो कमाइ हुन्छ खर्च हुन्छ होइन, हजुरहरूलाई त्यो अपडेट त भइ नै हाल्छ होइन। अब कस्टमरसँग पनि अलिकति होइन लाइक अब कन्भर्सेसन अलिकति बढाउनु पर्ने भयो कि केटा हो है। अनि टक्क लाएर भिडियो चाहिँ नकाटिकनै हाल्छु होला सायद है। कस्टमरसँग कन्भर्सेसन बढाउनै पर्ने हुन्छ होइन, नत्र चाहिँ काम छैन। अनि मलाई मेरो लाइक हुँदैन अब यस्तो अब इलेक्ट्रोनिक एक्सेसरिज भन्नाले अब तपाईँहरूले इलेक्ट्रोनिक आइटममा जुन जुन पर्छ नि त्यो सबै सामान मेरो पसलमा एभाइलेबल छ होइन। टक्क लगाएर पसलको क्लिप पनि अलिकति हालिदिनै हाल्छु है। अनि तपाईँहरूलाई केही चाहिन्छ भने अर्डर गर्नु होला होइन। वाट्सएप 9849091503 हो है। अब वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नत्र मलाई यत्तिकै मेरो मेसेन्जर के अरे फेसबुकमा नेवार मोटो भ्लग नै छ होइन। टक्क लगाएर हजुरहरू गएर त्यहाँनिर मेसेज गर्नु सक्नु नि हुन्छ है त।
यो हेरेर आउनुहुन्छ भने चाहिँ जम्मा 100 रुपियाँमा आउँछ है, जुनसुकै डाटा केबल लिए पनि यो तिनवटा। यो पावर ब्याङ्कहरू चाहिँ तपाईँहरूलाई 1500 हो, तपाईँहरूलाई 1400सम्म आउँछ, एक वर्ष फुल वारेन्टी कार्डै आउँछ। हुन्छ पिरियड पार्टनर। यो जम्मा तपाईँहरूलाई बाहिर अब 1500 1400मा परिरहेको होला, यहाँ चाहिँ जम्मा तपाईँहरूलाई 1200मा आउँछ होइन। सो सबैजनालाई होइन, मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ है। म चाहिँ नेवार मोटो भ्लग हो है, नेवार मोटो भ्लग। हजुरहरूले चाहिँ अब मेरो अहिले चाहिँ सानो पसल सुरुवात हुन लागिरहेको छ क्या। अब यसमा चाहिँ के के छ हजुरहरूलाई म त्यो देखाइ नै हाल्छु होइन। टक्क लाएर भिडियो लास्टसम्म हेर्नु होला होइन। यदि कसैलाई चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला, वाट्सएप नम्बर म मुनि डिस्क्रिप्सनमा राखिदिन्छु है त। ल अहिले चाहिँ मेरो पसलमा के के छ भन्दाखेरि चाहिँ यो 4 in 1 data cable छ है, तपाईँहरूलाई मात्र 250मा आउँछ। यो छ तपाईँहरूको यो 80 वाटको चार्जर, यो चाहिँ तपाईँहरूलाई 850 छ, जम्मा 800सम्म आउँछ। एयरपोर्ट लिनुहुन्छ भने चाहिँ 1000सम्म आउँछ यो डाटा केबल भयो। यो डाटा केबलहरू चाहिँ सबै तपाईँलाई अब भिजिट अब यतै मेरो भिडियो हेरेर आउनुहुन्छ भने चाहिँ जम्मा 100 रुपियाँमा आउँछ है, जुनसुकै डाटा केबल लिए पनि यो तिनवटा होइन, यो लाइटनिङ अनि माइक्रो युएसबी अनि युएसबी है त। होल्डर लिनुहुन्छ भने चाहिँ जम्मा तपाईँहरूलाई 450मा आउँछ चार्जिङवाला चाहिँ, नन चार्जिङ चाहिँ 250मा आउँछ है। भिडियो हेरेर आउनुभयो भने चाहिँ जम्मा 80 रुपियाँ है त। अनि यो तपाईँहरूको अलार्म लक चाहिँ जम्मा 900 रुपियाँ हो। अनि यो पावर ब्याङ्कहरू चाहिँ तपाईँहरूलाई 1500 हो, तपाईँहरूलाई 1400सम्म आउँछ, एक वर्ष फुल वारेन्टी कार्डै आउँछ। जम्मा तपाईँहरूलाई 40 रुपियाँमा आउँछ। यो ब्याट्रीहरू चाहिँ 120 रुपियाँ हो ओरिजिनल ब्याट्री। अनि अरू अरू के के छ भन्दाखेरि चाहिँ यो हुन्छ पिरियड पार्टनर, यो जम्मा तपाईँहरूलाई बाहिर अब 1500 1400मा परिरहेको होला, यहाँ चाहिँ जम्मा तपाईँहरूलाई 1200मा आउँछ होइन। अनि अरू अरू त त्यही हो। अब यो गोप्रोको तपाईँहरूलाई गोप्रोको ब्याट्री चार्जर चाहियो भने चाहिँ त्यही 2700 2800सम्म आउँछ होइन, यस्तोवाला। कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु। वाटरप्रुफ केस चाहिँ तपाईँहरूलाई जम्मा 500 रुपियाँसम्म आउँछ होइन, भिडियो हेरेर आउनुहुन्छ भने चाहिँ। अनि यो 3 in 1 बोतल चाहिँ जम्मा तपाईँहरूलाई 600मा आउँछ है त। ल अरूलाई 700, तपाईँहरूलाई 600मा आउँछ। अनि मेरोमा भएको चाहिँ अहिले सामानहरू यही नै हो, मल्टिप्लगहरू छ हल्का फुल्का। अनि अहिले चाहिँ मेरोमा फ्यान छ होइन, फ्यान हेर्न सक्नुहुन्छ, जम्मा 250 रुपियाँ हो यो फ्यानको। यो फ्यानको 250 हो, छानी छानी लिन सक्नुहुन्छ। अनि यो चाहिँ 300 रुपियाँ, 350 हो है त। केटाहरू होइन, अब सामानहरू चाहिँ बिस्तारै आउँछ, कसैलाई केही चाहिन्छ भने चाहिँ वाट्सएप गर्नु होइन, वाट्सएप गरेर म ट्याक्क ल्याइदिइ नै हाल्छु। अनि अर्को कुरा भने चाहिँ यो उलन्जीको छ होइन, अहिले मैले बोलिरहेको माइक चाहिँ यो उलन्जीको हो। यो पनि कसैलाई चाहिन्छ भने चाहिँ जम्मा 4200मा आउँछ होइन, तपाईँहरूलाई होलसेल रेटमै आउँछ। अनि टक्क चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु, म ल्याइदिइ नै हाल्छु होइन। काठमाडौँको हरेक ठाउँमा डेलिभरी हुन्छ। अब आउट अफ भ्याली चाहिँ म भन्न सक्दिनँ होइन, अब कुरियरले लान्छ कि लाँदैन अहिलेसम्म ट्राई गरेको छैन, बिस्तारै सबै व्यवस्था हुन्छ है त। लोकेसनको कुरा गर्नुपर्दा चाहिँ यहाँ बज्रनगर गेट देख्न सक्नुहुन्छ र हामी चाहिँ बज्रनगर है, यो ड्राइगन भयो होइन, ड्राइगनबाट सट्ट यता आउने, यता आएर यो हिमालयन बेकरी छ, हिमालयन बेकरीको ठ्याक्कै अपोजिट साइडमा चाहिँ हाम्रो पसल रहेको छ होइन। यता किराना प्लस सबै हो कि, किराना प्लस यो इलेक्ट्रोनिक एक्सेसरिजहरू होइन। टक्क कसैलाई चाहिन्छ भने टक्क आएर मेरो नाम लिएर लान सक्नुहुन्छ है त। अन्त भन्दा एकदम सस्तो होइन, प्राइस मिलेमा लिनु होला होइन, प्राइस नमिलेमा नलिनु होला होइन। एकदम डिस्काउन्ट दिन्छु भिडियो हेरेर। अझ फिजिकली स्टोर आउनुहुन्छ भने चाहिँ तपाईँहरूलाई बबाली डिस्काउन्ट आउँछ होइन। लडेको छ अहिले त होइन, अब पेट्रोल सेट्रोल छैन, पेट्रोल सेट्रोल हाल्नुपर्ने हुन्छ है। 100 रुपियाँ हो। हस्, thank you. ल केटाहरू होइन, 100 रुपियाँको राइड पनि कम्प्लिट भइसकेको छ है। ल केटा होइन, फर्स्ट राइड आजको चाहिँ कम्प्लिट भइसकेको छ है, हेर्न सक्नुहुन्छ 100 रुपियाँको नोट। अब अर्को राइड कताको लाग्छ होइन, एकछिन अनलाइन बस्दिउँ। ल त फाइनली केटाहरू होइन, राइड पनि लागिसकेको छ। अहिले चाहिँ 80 रुपियाँको राइड लाग्यो है केटा हो। अब 80 रुपियाँको राइड लिन्छ। अनि अहिलेको यो राइड लाग्नलाई चाहिँ मलाई करिब करिब 8-9 मिनटै लाग्यो कि, बिहान भएर होला होइन। अनि यो जेबिआर चाहिँ बब्बालै टाइट छ है कलेज चाहिँ होइन। अब 1 मिनट ढिला भयो भने नछिराउने रहेछ कि, म त बाहिर बसिरहेको थिएँ होइन। मान्छे हुँदैन अब, कहिले जाम पर्छ कहिले के पर्छ, छिराउनु पर्छ नि यार 10 मिनट 15 मिनटसम्म त, तर नछिराउने रहेछ 1 मिनट भएपछि होइन। ठिकै छ। ल मेरो कस्टमर चाहिँ यतै हुनुहुन्छ है त। हुन्छ, thank you. ल केटा हो होइन, 180 रुपियाँको राइड कम्प्लिट भइसकेको छ है। 100 प्लस 80, 180 भइसकेको छ। अब राइड लाग्ला नलाग्ला थाहा छैन होइन, यस्तो मेन ठाउँमा आएर। ल यता मेरो अर्को कुरा भन्नुपर्दा चाहिँ होइन, 136 रुपियाँको राइड लगाइसकेको छ होइन, बल्खु चोकसम्मको। कताबाट जान्छ?
ल बल्खु चोकसम्मको 136 रुपियाँको राइड पनि लग चुका है। इधर से त बाटो बन्द छ कि क्या हो? अब सजिलो हुन्थ्यो, बाटो बन्द छ जस्तो छ है केटा, हेरौँ। आज नयाँ टायर छैन, बाटो बन्द भयो भने बाइक फर्किन्छ। बाटो छैन कि के हो, बिस्तारै जाउँ, धोएको छ बाइक। 136 रुपियाँको राइड। बाटो छ कि छैन, बब्बाली बाटो रहेछ नि त, बाटो छ। हिँड्दै जस्तो अर्को राइड हेर्दै गरौँ टक्क लगाएर होइन। कता ए 86 भएर रहेछ। हुन्छ हस्, thank you दाइ। ल केटाहरू होइन, 86को राइडमा 100 रुपियाँ दिनुभयो होइन, अनि 50 रुपियाँ डिस्काउन्ट भनेर चाहिँ 150 रुपियाँ भयो त्यो राइड। यहाँनिर चाहिँ तानातान हुन्छ क्या तपाईँहरूको प्यासेन्जर नै, वीरगन्जको वीरगन्ज हेटौडा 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 भन्छ होइन, टक्क लगाएर। होइन एक घन्टाको कमाइ भनेको चाहिँ मेरो जम्मा 330 रुपियाँ भएको छ होइन। राइड नै लाग्दैन रहेछ, राइडले लागिरहेको छैन कि यो बल्खु चोकमा आएदेखि चाहिँ। बब्बाले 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 कुरिसक्यो होइन, राइडै लाग्दैन। 15-20 मिनट भयो होला यार कुरेको, राइड चाहिँ थोप्पो छैन क्या, थोप्पो अत्तो पत्तो छैन यहाँ त, छस्स पनि गर्दैन। मेरो यो हात यस्तो गर्नै हुँदैन मलाई, दुखेर के भयो भयो यार। बल्खु चोकमा आएपछि राइडै थोप्पै छैन कि, कहिले पनि लाग्दैन यो ठाउँमा। अनि हामी लाग्नलाई राइड लाग्नलाई चाहिँ अलिकति उता जानुपर्छ कि सानेपा साइड। रेड लाइट नहेरिकन हिँडेको छ होइन, यताबाट सट्ट घुमाएर सानेपा साइड गयो भने चाहिँ साइड राइड लाग्छ है त। यहाँबाट रेड लाग्ने, अनि यताबाट त राइड लाग्छ है त 100%। एकछिन कुरौँ होइन, 1-2 मिनट, अनि टक्क तपाईँहरूलाई म भनिहाल्छु। ए राइड लाग्छ भने त लगाइसक्यो यो। ल हेर्नु, मैले भने नि तपाईँलाई यता आउने बित्तिकै चाहिँ राइड तपाईँहरूको लगाइहाल्छ कि। सो होइन केटा, बल्खु साइड चाहिँ नबस भन्छ म त्यहाँ अफलाइन धेरै छ, राइडर पनि धेरै हुन्छ होइन। यहाँ आउने बित्तिकै राइड चाहिँ लगाइसकेको छ है त। यस्तो क्या हामीले अब राइड गर्दै गर्दाखेरि चाहिँ अब कुन ठाउँमा राइड पाउँदैन भनेर चाहिँ आफैले बुझ्ने हो क्या। अब त्यो भनेको तपाईँको अफलाइन बस्ने राइडर, अफलाइन राइडरहरू बस्ने ठाउँ हो नि त नि त्यो। त्यस्तो ठाउँमा चाहिँ पाउनु गाह्रै छ अलिकति होइन। अनि आफैले यो ठाउँहरू मेन्टेन गर्ने चाहिँ है अब उनीहरूले त्यही हो नि। त्यो तपाईँहरूले अब इनकेस होइन केही गरी अब कसैलाई भन्नुभयो भने राइड लागेन भनेर कम्पनीमा भन्नुभयो भने पनि के लोकेसन चेन्ज गर्नुहोस् न, अलिकति यताउता जाने गर्नुहोस् भन्छ कि। अब एकै ठाउँमा बसेर राइड पाउँदैन नि त, हो कि भने तपाईँले अब एकै ठाउँमा बसेर तपाईँलाई भात आउला, हात धुन त उठेर जानुपर्छ नि त, हो कि होइन भन्नु न। त्यही हो कुरो। यसले ए अलि छिटो आउनु भन्छ, म लोकेसनमा आइसकेको छु।
छोरा बिराम भएर
ए सरकारी हस्पिटलमा त्यस्तै हुन्छ कि लाइनै बस्नुपर्छ धेरै।
प्राइभेट जचाएर त्यहाँ जचायो भने पनि प्राइभेटमा पनि त्यस्तै हुँदा अनि त्यहाँ फेरि सुरुदेखि जचाउन लगाउनु पनि गाह्रो हुन्छ क्या।
मान्छेहरू बिहानै 5 बजीदेखि गएर बस्दो रहेछ है।
अनि यहाँ राम्रो छ नि त,
ए अँ त्यही त नि, यो त धेरै राम्रो नि,
प्रेग्नेन्सीहरूको लागि एकदमै राम्रो लाग्छ मलाई चाहिँ। अब अरूलाई चाहिँ के लाग्छ है।
राम्रो छ नि यो थापाथली। ल है त केटाहरू होइन, 75को राइड पनि कम्प्लिट भइसकेको छ, हेर्न सक्नुहुन्छ। 75को राइड पनि कम्प्लिट भयो है फाइनल्ली, प्लस 75 होइन। बल्ल बल्ल राइड लाग्यो, त्यहाँबाट चाहिँ मैले तपाईँले त्यो टिप्स एन्ड ट्रिक भनेपछि राइड लगाएको है, नत्र त बिहानमा त राइडै लाग्न गाह्रो छ क्या।
ल त्यो केटाहरू होइन, अहिले चाहिँ अर्को राइड लगाइसकेको छ 70 रुपियाँको। कस्टमरको लोकेसन चाहिँ यतैतिर देखाएको छ होइन केटाहरू, यतै एउटा भित्र देखाएको छ लोकेसन, कतापट्टि हुनुहुन्छ त भन्ने कुरा हो। होटल याक एन्ड यति। ल त्यो केटाहरू होइन, अहिले पनि एउटा राइड कम्प्लिट भइसकेको छ 70 रुपियाँको, हेर्न सक्नुहुन्छ होइन, 50, 60, 70 रुपियाँको राइड कम्प्लिट भयो। अनि यो टायर चाहिँ कस्तो हल्लिएको हल्लिएको फिल भइरहेको छ क्या मलाई, एकलट हेरौँ होइन। बिटै मिलेन कि के हो, ठिकै छ। ल त केटाहरू होइन, अब राइड लाग्ला जस्तो अवस्था देखिनँ मैले चाहिँ। योमा मेन ठाउँ आयो भने चाहिँ बिहान बिहान काम गर्नुको लोचर हुन्छ यही नै हो कि, ठिकै छ। अब चाहिँ बेलुका बेलुका होइन, आज चाहिँ यसो बहिनीलाई पनि छोड्नु थियो कि, यसो त्यही भएर मात्रै यसो निस्केको हो, नत्र त निस्किँदैन। मलाई 3 महिना रेस्ट गर भनेको छ होइन, फोकटै किन निस्किनु हो कि होइन भन्नु न। यसो अलिअलि पैसा कमाइन्छ कि भनेर निस्किएको छैन राइड। ठिकै छ होइन, अब म घर फर्किँदैछु होइन, बिचमा राइड लाग्यो भने लागिहाल्यो घर जानेसम्मको, नत्र चाहिँ सर घर फर्किने हो है त। ल त केटाहरू होइन, अब राइड चाहिँ लागेन है, मैले यत्रो बाटो यहाँ गोपीकृष्णसम्म फर्केर आएँ, राइड नलागिसकेपछि अफलाइन बसिदिएँ होइन। अब ल आजको लागि चाहिँ होइन टोटल इन्कम भनेको चाहिँ तपाईँहरूको कति भयो भन्दाखेरि चाहिँ 475 भएको रहेछ होइन, ठिकै छ। अब म अहिलेको लागि चाहिँ अलिक थोरै थोरै गर्छु, किनकि अब यो सामानहरू मिलाउनु छ होइन घर गएर। अनि यो चाहिँ अलिकति कमाएको थोरै पार्ट अफ भयो भने यो पार्ट टाइम जब जस्तै गरौँ न यसलाई चाहिँ होइन, फुल टाइम जब चाहिँ घरमै राख्छु होइन, म एउटा टक्क लगाएर पसलमा बस्ने हो अबदेखि चाहिँ। सो अब केटाहरू होइन टोटल्ली नै के टोटल्ली अब त्यो पठाउको चाहिँ धेरै भ्लग आउँदैन, लामो आउँछ तर नआउने चाहिँ होइन, तर थोरै आउँछ होइन। अनि सर्ट राइडहरू चाहिँ बेसी आउँछ है केटा हो। अब 2-4 दिन यस्तै हो होइन, त्यसपछि चाहिँ हेरौँला है त।